Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
अभिनयको हिसाबले चाहिँ अलिकति टाढिएकै हो।
अभिनय मैले क्लास 7 हुँदाखेरि चाहिँ पर्खाल सिरियल गरेँ, तर अहिलेसम्म मलाई चिन्नु हुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो।
ओके, आहा आहा, बुझौँ, आफ्नो परिवार र विशेष गरेर श्रीमानको लागि अभिनय यात्राबाट तिलाञ्जली दिनुभयो, छोड्नुभयो।
हजुर हजुर, मोडलिङमा ग्र्याब गरेँ, मुभीमा ग्र्याब गर्दाखेरि त्यो टाइममा अचानक स्टप गर्दाखेरि चाहिँ एउटा मेन्टली स्ट्रेस, त्यो टाइममा त अब डिप्रेसन भनेर थाहा हुँदैन थियो, अहिले आएर डिप्रेसन भनेर थाहा पाएन।
आहा, ओके ओके,
त्यो टाइममा मलाई त्यसरी मेन्टली अलिकति स्ट्रेस परेको थियो। तर मैले के सोचेँ भने मुभी नै इम्पोर्टेन्ट होइन कि लभ म्यारिज मेरो मैले एकदम आफैले मन पराएको हो होइन, मलाई छोड्ने हो कि त्यो भन्ने मलाई पिर परेको थियो र मैले चाहिँ होस् भनेर चाहिँ हस्बेन्डलाई चुज गरेँ।
आहा आहा,
यो कुरामा हामीहरूको डिभोर्स पनि होला जस्तो भएको थियो मुभी लाइनतिर म गएँ भने चाहिँ होइन।
ए ओके।
अनि त्यस
तपाईँलाई क्यान्सर भएको चाहिँ कति वर्ष भयो क्षितिजाजी?
वर्ष होइन, यो 8 महिना मात्रै भयो, अहिले 9 महिना लाग्यो।
8 महिना मात्र, 9 महिना भयो।
उहाँले अरू बुहारीलाई बिहेभ गर्ने र मलाई बिहेभ गर्नेमा फरक पर्छ, तर त्यो अगाडि नै मैले देखिरहेको थिएँ, केही पनि फिल हुँदैन थियो।
फरक छ। ओके,
तर जब क्यान्सर भयो नि त्यो टाइममा चाहिँ एउटा अर्कै एटेन्सन जस्तो खोज्थेँ होइन, तर उहाँले त्यो गर्नु भएन।
खोजेको थियो मनले। अह,
र मेरो ड्याडीलाई पनि मैले त्यही एटेन्सन खोजेको थिएँ, मेरो ड्याडीले पनि त्यो गर्नु भएन होइन।
सायद तपाईँको करियरमा, तपाईँको पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा तपाईँले सबभन्दा माया गर्नुभएको कुरा कपाल नै थियो जस्तो लाग्छ। तपाईँको स्टाइल स्टाइलको कपालहरू आउँथ्यो कि होइन, म्युजिक भिडियोमा आउँदाखेरि तपाईँसँग कपाल छैन होइन, कस्तो लाग्छ त्यो चाहिँ अलिकति मलाई सोध्नु मलाई।
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ हो। मैले किनभने म जब क्यान्सर भयो नि मान्छे त रोग लाग्यो भनेर हुन्थ्यो नि, मेरो जब कपाल झऱ्यो त्यो टाइममा चाहिँ म एकदमै रोएँ, एकदमै रोएँ।
आहा आहा आहा, ओके। क्यान्सर हुनुभन्दा अगाडिको के कुरा चाहिँ तपाईँले क्यान्सर भइसकेपछि धेरै कुरा सिक्नुभयो त्यो कुराबाट?
म क्यान्सर हुनु अगाडि चाहिँ अलि म्याच्योर थिएन, क्यान्सर भएपछि चाहिँ म म्याच्योर भएँ, किनभने क्यान्सरले मलाई धेरै चिज सिकायो।
सिकायो,
लाइफमा धेरै फाइट गर्नुपर्दो रहेछ।
सही हो,
पहिला म बचपना थिएँ, आफूलाई हेर्दिनँ थिएँ, अरूको लागि सोच्थेँ। पछि अहिले चाहिँ आफ्नो लागि सोच्छु। अब म एउटा बिजनेसम्यान पनि हो, मलाई आज एक दिन मेरो बिजनेस नभएर के हुन्छ, म त्यो साथीको लागि म सपोर्ट गर्छु, उसलाई के अब उसको लागि होस्, म बरु डुबे डुबोस्, उसलाई म गर्छु भनेर साथीको लागि पनि मैले गरेको थिएँ होइन।
सही हो, सही।
त्यस्तो हुँदो रहेछ। तर
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको ई टकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली चलचित्र उद्योगको अभिनेत्री हुनुहुन्छ, मोडल हुनुहुन्छ, प्लस उहाँले बुटिक पनि सञ्चालन गरिराख्नु भएको छ र उहाँले काम गर्नुभएको कुरा गर्नुपर्दा मैले उहाँका केही कुराहरू विगतका कुरा गर्नुपर्छ र केही कुरा वर्तमानको कुरा गर्नुपर्छ, किनभने विगत र वर्तमान अलिकति फरक छ उहाँको करियरको हिसाबले पनि, पर्सनल लाइफको हिसाबले पनि। अब विगतको कुरा गर्दाखेरि उहाँले थुप्रै चलचित्रमा काम गर्नुभएको छ, लगभग आधा दर्जनभन्दा बढी चलचित्रमा काम गर्नुभएको छ। हामीले नामै लिनु पर्दाखेरि घामछायाको कुरा गर्न सक्छौँ, मिस नेपालको कुरा गर्न सक्छौँ, नातेदारको कुरा गर्न सक्छौँ, कैदीको कुरा गर्न सक्छौँ। उहाँले राम्रो राम्रो चलचित्रमा काम गर्नुभयो, एउटा राम्रो इमेज बनाउनु भयो। उहाँले इङ्ग्लिस मुभीमा पनि काम गर्नुभयो, तामिल मुभीमा पनि काम गर्नुभयो। यो भयो उहाँको फिल्मी करियर। अब सिरियलको कुरा गर्ने हो भने पर्खाल सिरियल, अब तपाईँहरूलाई त कतिलाई थाहा नहुन सक्छ, यो 55-56 सालभन्दा अझ त्यो बेलाको हुनुपर्छ। उहाँको अभिनयको एकदमै तारिफ भएको थियो। पर्सनली मैले हेर्थेँ, उहाँको जुन एउटा त इनोसेन्ट क्यारेक्टर उहाँले गर्नुभएको थियो, दर्शकले अत्यन्तै मन पराउनु भएको थियो। पछि उहाँले हाउसफुल आफैले प्रोडक्सन पनि गर्नुभयो। म्युजिक भिडियोको कुरा गर्ने हो भने थुप्रै म्युजिक भिडियोमा काम गर्नुभएको छ। नवीन के भट्टराईको म्युजिक भिडियोमा काम गर्नुभएको छ, प्रवेशमान शाक्यको म्युजिक भिडियो के भयो आज भन्ने गीतमा, के भयो के भयो हिजो आज भन्ने गीतमा पनि उहाँले काम गर्नुभएको छ। यो उहाँको विगत थियो। अब अहिले वर्तमानको कुरा गर्नुपर्दा उहाँले बुटिक चलाइराख्नु भएको छ, अभिनयको हिसाबले अलिकति टाढिनु भएको छ। र अहिले उहाँको अर्को कुरा गर्नुपर्दा दुःखलाग्दो कुरो भनौँ, क्यान्सर पीडित, तर उहाँले क्यान्सरलाई जित्न सफल हुनुभएको छ र अहिले आफ्नो पीडालाई लुकाउँदै अरू क्यान्सर पीडितलाई पनि उहाँले खुलेर सहयोग, क्यान्सरबाट बचाउनको लागि खुलेर सहयोग गरिराख्नु भएको छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ कलाकार मोडल क्षितिजा शाक्य। क्षितिजाजी, स्वागत छ यहाँलाई।
नमस्कार।
अनि के छ हालखबर?
हालखबर एकदमै अहिले एकदमै fit and fine, touchwood.
Fit and fine, okay.
र अनि अहिले क्यान्सर अवेरनेसको लागि चाहिँ सबैजनालाई आफू पनि बाँचेर अरूलाई पनि बचाउन सिकाइरहेको छु।
कतिको सफल भइराख्नु भएको छ अरूलाई बचाउन चाहिँ?
सफल भन्दा पनि मैले चाहिँ सफल होइन कि उहाँहरूलाई हिम्मत दिइरहेको छु।
पक्कै पनि, पक्कै आउँदैछ रिजल्ट बिस्तारै।
अब सफलको आउँदैछ, रिजल्ट आउँदैछ।
अहिले हामी यसरी बुझौँ, क्षितिजा शाक्यले त्यो आफ्नो पीडालाई देखेर अरूको पीडालाई पनि आफ्नो पीडा सम्झेर त्यो पीडाबाट बचाउनतर्फ लागिराख्नु भएको छ। अब सफलतातर्फ बिस्तारै त्यो रिजल्ट आएपछि थाहा हुन्छ होइन। यो अभिनयको हिसाबले चाहिँ अलिकति टाढिएकै हो।
अभिनय मैले क्लास 7 हुँदाखेरि चाहिँ पर्खाल सिरियल गरेँ, तर अहिलेसम्म मलाई चिन्नु हुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो।
ओके, आहा आहा आहा,
पर्खालमा टिकटकको थ्रुबाट धेरैजनाले पर्खालमा चिन्नुभयो।
ओके ओके।
त्यो भयो होला तपाईँलाई 30 वर्ष अगाडि, म क्लास 7 हजुर हुँदाखेरि।
30 वर्ष अगाडि क्लास 7 मा पढ्नुहुन्थ्यो। आहा,
त्यसपछि म 2055 सालमा घाम छाया गरेँ।
घाम छाया गर्नुभयो,
घाम छायाबाट पनि मलाई धेरैजनाले माया गर्नुभयो।
माया गर्नुभयो।
धेरै त खेलिनँ मैले, 5-6वटा खेलेको थिएँ, तर अहिलेसम्म मलाई माया गर्नुहुन्छ।
आहा
म चाहिँ अलिकति लकी नै ठान्छु।
आहा।
र टाढा चाहिँ म धेरै अगाडिदेखि नै यो मुभी लाइनबाट चाहिँ टाढा नै
कारण के थियो? पर्सनल लाइफको कारणले, पर्सनल इस्युको कारणले गर्दा थियो, अथवा अभिनय गर्नसम्म गरिहाले अब के काम गर्ने भन्ने हिसाबले करियरलाई तपाईँले छोड्नुभयो, अथवा यो अभिनय यात्रामा लागेर खासै भविष्य देखिँदैन भन्ने सोचाइ राखेर तपाईँ टाढिनु भयो?
होइन। अभिनय त अहिलेसम्म पनि मलाई भूत सवार छ अभिनयको।
छ। ओके,
मेरो चाहिँ फ्यामिलीले, मतलब मेरो हस्बेन्डलाई चाहिँ मन नपर्ने, मैले खेलेको चाहिँ अरूहरूको होइन कि मेरो आफ्नो वाइफ चाहिँ फिल्मतिर नजाओस् भन्ने चाहनु भएको थियो, मोडलिङतिर।
आहा आहा, ओके।
अनि फ्यामिलीको लागि मैले Love marriage.
यहाँको लभ म्यारिज थियो कि एरेन्ज म्यारिज थियो? Love marriage. उहाँलाई पहिला थाहा थिएन क्षितिजा शाक्य चलचित्रमा क्षेत्रमा बिहा भयो?
बिहा भएपछि 2055 सालमा मेरो बिहा भयो। बिहा भएपछि चाहिँ मैले मेरो रिक्वेस्ट गरेर शिव अङ्कल, हाम्रो एक्टर शिव अङ्कल हुनुहुन्थ्यो हाम्रो घरसँगै, उहाँलाई मलाई अफर, घाम छायाको अफर आएको थियो।
ओके
अनि अङ्कलले भन्नुभएको भएर चाहिँ दिनुभएको थियो, किनभने अङ्कल एकदम रेस्पेक्ट गर्नुहुन्छ।
ओके।
अनि त्यसपछि चाहिँ गरेँ। अनि अलिकति सुटिङको अब मर्निङ नाइट सुटिङ हुन्थ्यो। अब त्यही त हो, फ्यामिली, अब शाक्य फ्यामिलीसँग मेरो इन्टरकास्ट म्यारिज, अब त्यो टाइममा चाहिँ
यसरी बुझौँ, आफ्नो परिवार र विशेष गरेर श्रीमानको लागि अभिनय यात्राबाट तिलाञ्जली दिनुभयो, छोड्नुभयो।
हजुर हजुर।
उहाँलाई सोध्नु भएन, जस्तो लभ म्यारिज पर्यो, इन्टरकास्ट म्यारिज गर्नुभयो, अभिनय छोड भन्नुभयो विवाहपछि होइन, के कारणले गर्दा छोड भन्नुभयो जस्तो लाग्छ? तपाईँकै कारणले गर्दा छोड भन्नुभयो, अथवा तपाईँले टाइम म्यानेज गर्न नसकेर छोड भन्नुभयो, अथवा कलाकारिताको अवस्था थाहा छ नि त होइन, 54-55 सालतिर त त्यस्तो राम्रो दृष्टिकोणले हेरिँदैन थियो होला होइन, त्यो कारणले गर्दा चाहिँ तपाईँको हस्बेन्डले तपाईँ यो क्षेत्रमा नलागोस् भन्ने चाहना?
एक त मेरो भर्खर 2055 सालमै म 16 वर्षको थिएँ, मेरो बिहा भयो।
ओके,
अनि त्यो माथि इन्टरकास्ट म ब्राह्मण परिवारको एकैचोटि शाक्यमा आएँ।
परिवारबाट, ओके, आहा,
अनि हाम्रो कल्चर पनि अलिकति फरक भइदियो।
फरक भयो, आहा आहा
र त्यसमा पनि अब बुहारी भनेपछि चाहिँ हजुरलाई अब बुहारी, एउटा बुहारी भनेपछि बुहारी नै भन्ने टाइपको फ्यामिलीमा हुन्थ्यो होइन।
आहा, एकदम, आहा आहा आहा,
अनि एक त त्यो भयो, र अर्को सेकेन्ड त्यो टाइममा मुभी लाइनलाई अलि राम्रो दृष्टिकोणले हेर्दैन थियो होइन।
हेर्दैन थियो,
त्यतिखेर पनि मैले फाइट गरेँ, मतलब होइन यो राम्रो छ, आफूमा डिपेन्ड हो जे चिज पनि भनेर, त्यो पनि भयो।
ओके,
र टाइम अब सुटिङमा मर्निङ नाइट डे टाइम दिन सकिनँ त्यो कारण।
आहा, ओके, त्यो कारणले गर्दा नै होइन। अब त्यो बेलाको कुरा गर्दाखेरि पनि तपाईँका फिल्महरू पनि सफल भएकै हो, सिरियलहरू पनि सफल भएकै हो होइन, प्लस तपाईँको म्युजिक भिडियो पनि सफल भएकै हो होइन। हामी हेर्दाखेरि होइन, जब तपाईँलाई चाहिँ एउटा सफलतातर्फ अग्रसर भइरहेको कलाकारलाई विशेष गरी आफ्नै श्रीमानले चलचित्र यो कलाकारितामा नलाग भनेर पहिलोचोटि तपाईँलाई भन्नुभयो, तपाईँको रहर, त्यति बेला तपाईँ मोडल पनि राम्रो मोडलिङ गर्नुभएको थियो, तपाईँलाई हट मोडल भनेर चर्चा परिचय तपाईँको हुन्थ्यो, विशेष गरेर तपाईँको हेयर स्टाइलको चर्चा हुन्थ्यो, तपाईँको ऱ्याम्पमा एकदमै चर्चा हुने गर्थ्यो होइन।
हजुर,
उहाँले पहिलोचोटि तपाईँलाई यो फिल्ममा काम नगर अथवा यो सिरियलमा काम नगर अथवा कलाकारितामा नलाग भन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो?
त्यो टाइममा मेरो धेरै झगडा हुन्थ्यो घरमा हस्बेन्डसँग होइन, किनभने मलाई इन्ट्रेस्ट नै त्यो फिल्डमा थियो कि मोडलिङ फिल्म, मोडलिङ भयो, मुभी इन्ट्रेस्ट अब भनौँ न, त्यो मैले बरु पढाइ छोडिदिएको थिएँ मैले, म पिपल्स क्लब कलेजमा हो होइन।
ओके, आहा आहा, थियो थियो, ओके, आहा आहा आहा, थियो, आहा, ओके,
मलाई चाहिँ त्योतिर एकदम इन्ट्रेस्ट, अब फेरि त्यहीतिर मैले त्यो टाइमतिर चाहिँ मैले ग्र्याब गरेको थिएँ, मोडलिङमा ग्र्याब गरेँ, मुभीमा ग्र्याब गर्दाखेरि त्यो टाइममा अचानक स्टप गर्दाखेरि चाहिँ एउटा मेन्टली स्ट्रेस, त्यो टाइममा त अब डिप्रेसन भनेर थाहा हुँदैन त, अहिले आएर डिप्रेसन भनेर थाहा पाएन।
आहा, ओके, ओके,
त्यो टाइममा मलाई त्यसरी मेन्टली अलिकति स्ट्रेस परेको थियो। तर मैले के सोचेँ भने मुभी मुभी नै इम्पोर्टेन्ट होइन कि लभ म्यारिज मेरो, मैले एकदम मन आफैले मन पराएको हो होइन, मलाई छोड्ने हो कि त्यो भन्ने मलाई पिर परेको थियो र मैले चाहिँ होस् भनेर चाहिँ हस्बेन्डलाई चुज गरेँ। यो कुरामा हामीहरूको डिभोर्स पनि होला जस्तो भएको थियो मुभी लाइनतिर म गएँ भने चाहिँ होइन।
ए ओके, उहाँले सिधा डिभोर्स दिन्छु भन्नुभएको थियो।
अनि त्यसपछि चाहिँ मैले हजुर उहाँलाई मनै नपऱ्यो, मलाई चाहिँ स्पेसली मन नपराउने मुभी लाइनतिर गएको।
ओके,
अनि त्यसपछि चाहिँ होस् भनेर अनि मैले मुभी चुज गरेँ।
तपाईँले फाइट गर्नु भएन भनेको बरु डिभोर्स ठिक छ म कलाकारितामा लाग्छु भन्नु भएन, तपाईँ आफ्नो पर्सनल लाइफलाई बचाउनको लागि प्रोफेसनल लाइफ चाहिँ सिध्याउनु भयो।
अह त्यो चाहिँ मैले गरेँ वचन। हजुर हजुर। तर बिचमा त्यसपछि पनि अझ मैले लुकी लुकी म्युजिक भिडियोहरू गरेँ। अनि त्यही मुभी मिस नेपाल लास्ट मैले गरेको थिएँ होइन। गर्दाखेरि त्यो टाइममा पनि ठुलो झगडा पऱ्यो मेरो होइन।
ओके, बिचरा एकचोटि क्षितिजा शाक्य र उहाँको हस्बेन्डको प्रब्लम भयो भनेर न्युजहरू पनि आएको थियो, कारण त्यही थियो?
ए होइन होइन होइन, त्यो चाहिँ होइन होइन, त्यो चाहिँ हल्लै बढ्ता हो।
कारण त्यही थियो? बढ्दा हो।
किनभने उसलाई मन पर्दैन थियो।
ओके, आहा आहा,
जस्तो इन्टरभ्यू मेरो हस्बेन्डलाई चाहिँ अब मैले इन्टरभ्यू दिन गएँ, आफ्नो हो आफूले इन्टरभ्यू दियो भने अहिले पनि त्यस्तै भन्नुहुन्छ।
ओके,
अब अहिले पनि बोलायो भने आउनुहुन्न, त्यो मेरो आफ्नो हो आफूले दिनु, म इन्भल्भ हुँदिनँ भन्नुहुन्छ कि फ्रन्टमै आउनु हुँदैन।
आहा, ओके, आहा।
अब त्यो उहाँको चोइस होला कि।
अब हामी के बुझौँ तपाईँको डिभोर्ससम्मको हल्लाको कुरा, तपाईँलाई हस्बेन्डले नै डिभोर्स दिन्छुसम्म भनेको कुरा, तपाईँले त्यसको लागि तपाईँले करियर छोड्नुभयो होइन?
हजुर हजुर
यसलाई क्षितिजा शाक्यको लाइफमा सफल भनौँ, अब त्यसपछिका कुराहरू भनौँ अथवा असफल भनौँ। क्षितिजाको रहर एउटा थियो, त्यो रहर पुरा गर्न सकेन, त्यो तपाईँको असफलता भयो। तपाईँले आफ्नो श्रीमानलाई कन्भिन्स गर्न सक्नु भएन, त्यो तपाईँको असफलता भयो।
हजुर
तपाईँ श्रीमानसँग मिल्नुभयो, हुन सक्ला बिचरा झगडा सगडा श्रीमान श्रीमतीको झगडा पर्ने भनेको पराल आएको फिल्मै बनेको छ होइन, झगडा पऱ्यो होला, कहिलेको डिभोर्सको अवस्था होला, बाहिर चलेका हल्लाहरू यी हल्लाहरू तिमीले सुनेका हो भन्ने कुरा भयो होला, कहिलेकाहीँ छुट्टिने अवस्था पनि भयो, तर पनि सँगै बस्नुभयो, त्यो चाहिँ तपाईँको सफलता थियो।
हजुर।
के भनौँ?
अब सफलता त मैले मेरो हस्बेन्डको कुरा मानेर नै मैले सफलता मानेँ, किनभने आजको दिनमा म हुँदिनँ थिएँ होला सायद।
ओके, सायद
मैले फिल्म लाइन चुज गरेको भए आजको दिनमा जुन म क्यान्सर अवेरनेसमा हिँडिरहेको छु, म आजको दिन हजुरको यो स्टुडियोमा आएर मैले इन्टरभ्यू दिन सक्दिनँ थिएँ होला।
भनेको
किनकि मतलब क्यान्सर भएपछि मलाई एकदम धेरै साथै मेरो हस्बेन्डको आयो।
ओके, भनेपछि तपाईँले त्यो बेलाका कुरालाई ल्याएर अहिले जोड्नुभयो होइन?
हजुर।
त्यो छोडिसकेपछि कहिले रहर लागेन अभिनय जस्तो? अब तपाईँले आफूले बुटिक चलाउनु भयो, तपाईँको सहयात्रा त कलाकारहरूसँग पनि धेरै नै तपाईँको सहयात्रा रह्यो होइन, कहिले पनि फेरि अभिनय गरौँ जस्तो खालको फिल चाहिँ भएन?
रहर त धेरै रहर लाग्छ, अहिले पनि रहर लाग्छ मलाई।
ओके, अहिले पनि लाग्छ। ओके,
तर मैले सबै मेरो एक्टिङको मैले आफै टिकटकमा आफै डाइरेक्टर, आफै क्यामराम्यान, आफै आर्टिस्ट गरेर टिकटकमा चाहिँ म मेरो एक्सप्रेसन पोख्छु। मैले
कहिले भन्नु भएन श्रीमानलाई मेरो यो रहर थियो होइन, बरु तपाईँ पनि हिँड्नु होला, सुटिङमा जान सकियो भनेर कहिले तपाईँले त्यो खालको रिक्वेस्ट होइन, मेरो कलाकारितामा नमारिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु भएन?
भने अह मैले रिक्वेस्ट गरिनँ। घामछाया मुभीमा त हामी दुईजनालाई नै अफर आयो फर्स्टमा चाहिँ, उहाँलाई नै अफर गर्नुभएको थियो किशोर सरले, किशोर राणा सर हुनुहुन्थ्यो डाइरेक्टर, तर मान्नु भएन।
ए ओके, आहा आहा आहा,
अनि आउनु पनि हुँदैन, तर आयो भने पनि म नर्भस हुन्छु, उहाँको अगाडि म सक्दिनँ।
ए ए त्यसपछि त यहाँको अभिनय यात्रा लगभग सक्यो।
नातेदार गर्दाखेरि दिलीप र ऊ राम्रो साथी हो, दिलीप रायमाझी, उनीहरू चाहिँ राम्रो साथी हो, उसम्म सपोर्ट गर्नुहुन्थ्यो।
ओके, आहा। अब अहिले चाहिँ नि अब कलाकारितामा नभए पनि आज मैले बोलाएँ, किन बोलाएँ भने तपाईँ कलाकारको रूपमा मैले चिनेको भनेर बोलाएँ नि त होइन, तपाईँको अरू ब्याकग्राउन्ड त मलाई केही पनि थाहा छैन भन्ने कुनै समय राम्रो कलाकार भने बोलाएँ होइन।
हजुर हजुर हजुर।
आजसम्म पनि दर्शकले मिडियाले कलाकार क्षितिजा शाक्य भनेर सम्झिँदा र त्यो बेला आफूले त्यो कलाकारितालाई छोड्नु पर्दा पछुतो लाग्छ लाग्दैन
पछि त लाग्दैन, तर मलाई गर्व फिल हुन्छ।
भनेको?
अब मैले मुभी लाइनहरू सबै छोडेँ, तर स्टिल मलाई अहिलेसम्म त माया गर्नुहुँदो रहेछ नि।
आहा आहा,
भनेपछि मेरो कलाकारितामा अहिलेसम्मको छाप चाहिँ केही रहेछ भनेर आफूलाई चाहिँ गर्व फिल हुन्छ। पछि त चाहिँ
होइन? कहिले म अब अहिले तपाईँको ठुलो सफलता भनौँ, तपाईँले क्यान्सरलाई जित्नु भएको छ होइन, त्यो कुरालाई अलिकति मैले जोड्न चाहेँ होइन।
हजुर।
तपाईँलाई क्यान्सर भएको चाहिँ कति वर्ष भयो क्षितिजाजी?
वर्ष होइन, यो 8 महिना मात्रै भयो, अहिले 9 महिना लाग्यो।
8 महिना मात्र भयो, 9 महिना भयो।
हजुर। यो चाहिँ मेरो कस्तो थियो भने भदौको टाइम थियो।
ओके, आहा,
भदौको टाइममा चाहिँ मलाई ठ्याक्क क्यान्सर एउटा लम्प मेरो चेस्टमा, मैले ठ्याक्क बुटिक सिफ्ट गरेको थिएँ।
ओके,
त्यो टाइममा चाहिँ मैले ड्रेस चेन्ज गर्दाखेरि मलाई लम्प फिल भएर म तुरुन्त एक्लै गएर मैले आफैले चेकअपहरू गर्दाखेरि चाहिँ मैले एकदम अगाडि नै मैले थाहा पाएँ कि मलाई टेस्ट गर्दाखेरि क्यान्सर भयो भनेर।
आहा, ओके, आहा, थाहा पाएँ। ओके, जब तपाईँले होइन जानुभयो, शङ्का त अलिकति लागेको रहेछ, तपाईँ जानुभयो होइन, तपाईँको क्यान्सर त CA 135 यस्तो के के भन्छन् क्यारे होइन, त्यो चेक गर्दाखेरि तपाईँको क्यान्सर पोजिटिभ भनेर देखियो होइन, तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर हजुर हजुर। मलाई त्यो टाइममा चाहिँ किनभने मलाई क्यान्सर भन्ने बित्तिकै मान्छेको कन्सेप्टमा के हुन्छ भने 6 महिना मात्रै बाँच्छ।
6 महिना, 6 महिना 1 वर्ष बढीमा।
मैले चाहिँ 6 महिना मात्रै, मेरो दिमागमा त्यो टाइममा म 6 महिना मात्रै बाँच्छु, अब म बाँच्दिनँ भन्ने बित्तिकै मेरो ब्याकमा मैले मेरो मम्मी, मेरो हस्बेन्ड अनि मेरो छोरा छोरी सम्झेँ।
ओके।
अब मेरो लाइफ गयो, अब उनीहरूको के हुन्छ भनेर चाहिँ मलाई त्यो एउटा ब्ल्याङ्क भइदिएँ कि म त्यो टाइममा होपलेस भइदिएँ।
ओके। ओके।
त्यो टाइममा चाहिँ होपलेस भएको थिएँ।
होइन, कसरी चित्त बुझाउनु भयो त?
अब चित्त बुझाउनु पनि धेरै कारणहरू छ। कस्तो भने जस्तो कि मलाई क्यान्सर भनेर मैले थाहा पाउने बित्तिकै सबभन्दा एकदम कमजोर नै मेरो हस्बेन्ड र मेरो छोरी भयो।
ओके, बाहिर हुनुहुन्छ।
किनभने मेरो मम्मी त बाहिर हुनुहुन्छ, यहाँ हुनुहुन्न।
अह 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 अह
अब बाबु सानो छ, उसलाई त थाहा हुँदैन, 11 वर्षको छ बाबु, नानी चाहिँ 24 वर्ष। अनि दुईजना एकदम रुयो कि रुँदाखेरि म उनीहरू दुईजना रोएको देखेर चाहिँ म आफूले आफूलाई सम्हालेर स्ट्रङ बनेँ।
अह ओके। अह
अनि त्यसपछि मेरो छोरीले क्यान्सर हस्पिटल, नेपाल क्यान्सर हस्पिटलमा चाहिँ एकजना दिजु 4 चोटिसम्म, उहाँको नाम चाहिँ बल्ल मैले पत्ता लगाएँ अहिले यो अवेरनेसमा हिँड्दाखेरि, बबी श्रेष्ठ दिजु हुनुहुन्छ।
ओके। अह अह ओके।
उहाँ चाहिँ 4 चोटि क्यान्सर भएर निको हुनुभएको, डाक्टर कपेन्द्र शेखर अमात्य नेपाल क्यान्सर हस्पिटलबाट त्यहाँको डक्टरले चाहिँ ठिक पार्नुभएको भनेर पत्ता लागेपछि चाहिँ म त्यहाँ गएँ।
ओके। अह
अनि डाक्टर कपेन्द्र शेखर अमात्य जुन चाहिँ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि, त्यहाँ जाँदाखेरि चाहिँ मलाई हस्पिटलको इन्भाइरोमेन्टदेखि लिएर उहाँहरूको जुन काउन्सिलिङ गर्ने तरिकादेखि त्यो हुँदाखेरि चाहिँ मलाई हिम्मत आएर चाहिँ अब म बाँच्छु भन्ने फिल भयो।
ओके। ओके, बाँच्छु भन्ने भयो होइन। जब तपाईँले अब डक्टरको पहिलो रिपोर्ट चेक गर्नुभयो, घर जानुभयो होला, एक्लै गएँ भन्नुभएको थियो, तपाईँले आफ्नो श्रीमानलाई भन्नुभयो, छोरीलाई भयो भन्नुभयो, उहाँको प्रतिक्रिया के थियो? कस्तो खालको प्रतिक्रिया थियो?
होइन, त्यो टाइममा चाहिँ एक्लै होइन, हस्पिटलमा चाहिँ रिपोर्ट लिन म एक्लै गएको थिएँ हजुर।
एक्लै गएँ। ओके, हजुर।
त्यसपछि मैले छोरीलाई फोन गरेँ, किनभने मेरो ससुराको 2 वर्षको काम थियो, मेरो श्रीमान चाहिँ जेठो छोरा, उहाँ उठ्न मिलेन पूजाबाट।
ओके।
अनि मैले फोन गर्दाखेरि चाहिँ नानी मेरो आयो, छोरी आयो। अनि छोरी आउँदाखेरि चाहिँ एकैचोटि त्यो भन्दा त ऊ पनि त्यतिखेर होपलेसै भइदियो।
ओके।
त्यसपछि पूजा सकेर हस्बेन्ड आउनुभयो। अनि त्यसपछि उनीहरू चाहिँ होपलेस भएको थियो, मैले कन्ट्रोल गरेँ उनीहरूलाई।
हो। त्यसपछि तपाईँका युद्धका दिनहरू सुरु भए, क्यान्सर विरुद्धको युद्धका दिन सुरु भयो, कस्तो रह्यो?
हजुर हजुर।
कसरी सेयर गर्नुहुन्छ आज तपाईँले?
अब यो चाहिँ कस्तो भने मलाई यसरी नै इन्टरभ्यूहरूको लागि पछि मैले एक दुईवटा उसमा एउटामा इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ मलाई धेरैजनाले त्यहाँबाट इन्टरभ्यूको लागि बोलाउनु भयो।
ओके,
अब मैले त्यही चिजमा किन घरिघरि इन्टरभ्यू गर्ने भनेर, किनभने त्यो झन् होपलेस हुँदै जान्छ कि।
सही हो, सही हो।
अनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ फर्स्ट पोडकास्टमा। अनि इन्टरभ्यू दिँदाखेरि के भइदियो भने मलाई धेरैजनाले माया गर्नुभयो क्या, एउटा दया होइन कि माया।
हो हो, माया, सही कुरा।
दया गर्नुभएको भए चाहिँ म होपलेसै हुन्थेँ, होपलेस हुन्थेँ।
होपलेस हुन्थ्यो होला, अझ होपलेस हुन्थ्यो होला, तर दया होइन, त्यो माया थियो, सही कुरा।
उहाँहरूले चाहिँ माया गर्नुभयो, माया र हिम्मत दिनुभयो।
आहा
त्यसपछि त मलाई हिम्मत आयो क्या, किनभने मैले फ्रेङ्कली भनिदिएको थिएँ, म किन लुकाउने, म त्यही चिजहरूले लुकाएर मलाई अहिले आएर स्ट्रेस भएर मेरो लाइफस्टाइलदेखि स्ट्रेस, खानपिनमा त्यस्तो भएर त मलाई क्यान्सर फिल भएको थियो नि त।
आहा
अब मैले त्यो भित्रको चिजहरू सबै गुम्साएर गुम्सेको चिजहरू मैले आउट गरेँ। त्यो के थियो भने मेरो ड्याडीले मलाई वास्ता गर्नु भएन क्यान्सरको टाइममा माइती हजुर।
भएपछि। ओके
त्यसपछि मेरो सासूबाट म हेला भएँ, पहिल्यैदेखि हेला थिएँ, एउटा इन्टरकास्ट बुहारी भएको भएर।
ओके। आहा बुवाकोले आहा
यो टाइममा पनि उहाँले मलाई त्यस्तो माया, यो टाइममा मलाई दया होइन माया फिल चाहिन्थ्यो नि, तर भएन
चाहिएको थियो, त्यो माया तपाईँले आफ्नो बुवाबाट पनि पाउनु भएन।
भएन र मेरो सासूबाट पनि पाएन।
प्लस कारण के थियो? बुवा भनेको त जन्म दिने बुवा, जन्म दिने आमा, आमा त बाहिर हुनुहुन्छ भन्नुभयो होइन?
मैले आमा त मेरो आमा, मेरो सबै चिजै मेरो आमा।
बुवाले तपाईँलाई साथ नदिएको कारण चाहिँ के पहिला बुवासँग केही प्रब्लम थियो र?
प्रब्लम भने मतलब ड्याडी मम्मीको डिभोर्स भएपछि म मम्मीलाई नै धेरै सपोर्ट, किनभने मेरो मम्मीले नै अलि स्ट्रङ भएर हामीलाई बच्चादेखि नै हुर्काउनु भएको भएर मैले आफूले आँखाले देखेको अनुसार चाहिँ जति जे गर्नुभयो मलाई मेरो मम्मीले गर्नुभयो।
ए ओके। आहा आहा ओके।
त्यसपछि ड्याडीलाई त्यही प्रब्लम, ड्याडीको आफ्नो फ्यामिली, ड्याडीको आफ्नो वाइफ, आफ्नो छोराछोरी होइन।
आहा आहा आहा
अब उहाँले चाहिँ कहिले पनि सोच्नु भएन,
के भन्नुभयो तपाईँले? ड्याडी मलाई क्यान्सर भयो भन्दा उहाँको प्रतिक्रिया?
इजिली लिनुभयो, किनभने मैले सेयर गर्ने नै मेरो मम्मी ड्याडी हो नि त, माइतीपट्टि हस्बेन्ड त हुनुहुन्छ होइन।
आहा आहा
मैले सेयर गर्दाखेरि मम्मी चाहिँ अब एकैचोटि हुन्छ नि एउटा आत्मीय आफ्नो गरेर चाहिँ एउटा कस्तो अब त्यो टाइममा के कस्तो सहारा चाहिन्छ नि, मम्मीको मात्रै सहारा पाएँ कि ड्याडीले एकदम इजिली लिनुभयो कि, भनेपछि ड्याडीलाई के मतलबै भएन।
ओके। आहा थियो। ओके। आहा
त्यो दिनदेखि एकचोटि पनि मलाई एकचोटि कल गर्नु भएन ड्याडीले होइन।
मतलब भएन, रेस्पोन्सै गरिदिनु भएन।
अनि त्यसपछि सासूको कुरा आयो। सासूलाई पनि त मैले एउटा हुन्छ नि, सासू भनेको पनि त एउटा आमाको, हामीहरूको अंशबन्डा चाहिँ भएको छैन, तर घर चाहिँ सेपरेट हो हजुर, सेपरेट हो।
सँगै बस्नुहुन्छ होइन सासूसँग त कि छैन? सेपरेट छ। ए ओके।
यता हामीहरूको यतातिर यस्तै हुन्छ, अंशबन्डा चाहिँ भएको छैन। तर कस्तो भन्छ भने उहाँले अरू बुहारीलाई बिहेभ गर्ने र मलाई बिहेभ गर्नेमा फरक पर्छ।
फरक छ।
तर त्यो अगाडि नै मैले देखिरहेको थिएँ, केही पनि फिल हुँदैन थियो।
ओके।
तर जब क्यान्सर भयो नि त्यो टाइममा चाहिँ एउटा अर्कै एटेन्सन जस्तो खोज्थेँ होइन, तर उहाँले त्यो गर्नु भएन।
खोजेको थियो मनले।
र मेरो ठाउँमा चाहिँ यदि उहाँको अरू नै बुहारीहरू थियो भने उहाँले धेरै माया गर्नुहुन्थ्यो होला, तर मलाई गर्नु भएन।
ओके,
र मेरो ड्याडीलाई पनि मैले त्यही एटेन्सन खोजेको थिएँ, मेरो ड्याडीले पनि त्यो गर्नु भएन होइन। त्यसपछि जब यो टाइममा नै क्यान्सर हुँदा नै मलाई यसरी उहाँ हुनुहुन्न भने अहिले भएर मलाई के पनि फरक परेन नि त, हो कि भन्नु न। त्यसपछि अब अहिले के भयो भने संसारले मलाई माया गर्यो कि, संसारले नचिनेको मान्छेले मलाई माया गर्यो, तर मेरो फ्यामिलीमा आफ्नो सासू र बुवाकै ड्याडीकै माया आएन नि त।
सही हो, एकदम एकदम। भनेपछि अहिले पनि सासूले रेस्पोन्स गर्नुहुन्न?
न सासूले गर्नुहुन्छ न ड्याडीले, त्यही भएर म आफै, मेरो मम्मी त सबै चिज, मेरो मम्मी त हरेक
मम्मी मम्मी के भन्नुभयो? मम्मीलाई तपाईँले सेयर गर्दा मम्मी अब अहिले मिस हुन्छ होला नि त होइन, किनभने मम्मी यहाँ हुनुहुन्न भन्नुभयो होइन?
मम्मी धेरै रुन्दा धेरै मिस हुन्छ र हामी दिनमा 5-6 चोटि कुरा गर्छौँ।
उहाँले चाहिँ मलाई क्यान्सर भयो मम्मी भन्दा उहाँको प्रतिक्रिया?
मम्मी त धेरै होपलेस हुनुभयो, होपलेसै हुनुभयो, किनभने मम्मीको म एक्लै छोरी हो।
ओके
त्यही भएर मम्मी अहिले जे छु म मम्मीको कारण छु।
ओके
अहिले जसरी मलाई हिम्मत आइरहेछ नि, म यसरी अवेरनेस अगाडि ब्याकमा मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ कि जा हिँड्नुपर्छ त, अगाडि बचाउनुपर्छ अरूलाई भनेर।
ए ओके
त्यसरी नै मलाई जुन फर्स्टमा सबी बहिनीको पोडकास्टबाट आएँ, त्यसपछि विनाश सोजको टिभिएस विनाश सोजले चाहिँ मलाई के भन्यो भने, दिजु तपाईँ एउटा प्रोग्राम चलाउनु भन्दाखेरि मैले सिधै भनेको थिएँ, म एङ्करिङ गर्न सक्दिनँ, म अहिले म हजुरको सोमा आएर मैले अहिले युट्युबमा चलाएर छु, तर म सक्दिनँ, किनभने म जे छु मलाई अलिकति यस्तो ल्याङ्ग्वेज यस्तो हुन्छ नि, स्क्रिप्ट लेखेर मलाई बोल्न आउँदैन, त्यो मेरो लुज पोइन्ट हो होइन।
ओके सक्दिनँ। ओके ओके
दर्शकहरूले मलाई फेरि मन पराउनुहुन्छ मन पराउनुहुन्न। त्यसपछि युट्युबमा चलाउँदाखेरि के भइदियो भने उसले चाहिँ कथा अनटोल्ड स्टोरी त्यो नाममा चाहिँ मैले यसरी नै इन्टरभ्यू लिन थालेँ।
थालेँ।
चाहिँ एउटा भिडियो राख्दाखेरि मलाई धेरै मेरो आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि धेरैजना दर्शकहरूले मन पराउनु भयो र मलाई यसरी नै धेरै म्यासेजहरू आयो।
ओके,
त्यसपछि मैले के सोचेँ भने एउटा आशाको आवाज, मबाट धेरैजनाले आशा राख्नुभयो कि।
आशा गर्नुभएको छ,
अब मैले के सोचेँ, हुन्छ म एउटा एक्सपिरियन्स त हो, म यस्तो प्रोफेसनल तरिकाले गर्दिनँ, मैले जे आउँछ म त्यही तरिकाले एउटा म सिम्पल ल्याङ्ग्वेजबाट आशाको आवाज भन्ने चाहिँ एउटा युट्युबमा गर्छु, त्यो भित्र कथा अनटोल्ड स्टोरी चाहिँ टिभीएसबाट आइहाल्छ र आशाको आवाज क्षितिजा शाक्य भनेर चाहिँ मैले एउटा प्रोग्राम चलाउँछु भनेर चाहिँ मैले यसरी नै आशाको आवाजमा चाहिँ हिजो भर्खर मैले एउटा 4 वर्षको बच्चा क्यान्सर, जो क्यान्सर पीडित बिचरा बच्चाको लास्ट स्टेज नै रहेछ, मैले टिकटकमा देखेँ र मैले डाइरेक्ट म्यासेज गरेँ उहाँलाई, उहाँको बुवाले उठाउनु भयो र लास्ट स्टेज छ भन्ने बित्तिकै मैले, मेरो मम्मी एकदम सोसियल वर्क गर्नुहुन्छ, किनभने मैले अहिले हेल्पिङ हार्ट विथ टिजा भनेर प्रोफिट अर्गनाइजेसन यो दर्ता गरेको छु।
हुनुहुन्छ।
योबाट चाहिँ मैले काम गर्दै सर्टेन पर्सेन्ट छुट्याउने हो होइन, तर अहिले भर्खरै म क्यान्सर निको भएको भएर चाहिँ मैले त्यति काम गर्न सकेको छुइनँ, तर मलाई मम्मीले सपोर्ट गर्नुभयो होइन। मेरो मम्मीले चाहिँ दिनदिनै काम गरेको पैसा चाहिँ एउटा कोइन बक्समा खसाल्नु हुँदो रहेछ र जम्मा गरिराख्नु भएको रहेछ।
ओके, अहिले सोसियल सर्भिस पनि यहाँले गर्नुभयो मम्मीको साथबाट,
हजुर हजुर, मम्मीले चाहिँ बच्चालाई बचाउनु पर्यो, हाम्रोबाट कति सक्छ त्यति दियो भनेर चाहिँ अहिले हिजो भर्खर आएर मैले हजुर ट्रिटमेन्टको लागि चाहिँ उहाँको बुवालाई भेटेर सबै राम्रो कुरा गरेर आशाको आवाजबाट चाहिँ चाँडै मेरो युट्युब च्यानलमा आउँछ।
ट्रिटमेन्ट गराउनु भएको छ।
मैले उहाँको चाहिँ एउटा म्यासेज दिने, एउटा बच्चाहरूको पनि त क्यान्सरमा अवेरनेस हुनुपर्छ भनेर चाहिँ म्यासेज दिने चाहिँ मैले गरेको छु।
ओके भने
त्यो
ओके, अब तपाईँले नि भन्नुभयो नि होइन अघि, अब एउटा त म 6 महिना मात्रै बाँच्छु होला भन्ने तपाईँको मनमा आएको एउटा तरङ्ग होइन, आफ्नो बुवाले सपोर्ट नगरेको अवस्था, सासूले सपोर्ट नगरेको अवस्था, मम्मीको साथ थियो, श्रीमानको साथ थियो होइन, त्यति बेला कस्तो फिल भएको थियो? त्यति बेला कसरी लड्नु भयो के? फ्यामिली सपोर्ट पनि छैन, आफू पनि होपलेस छु, नेपालकै कन्टेक्स्टमा भने वर्ल्ड वाइडै भने क्यान्सर भनेको अहिलेसम्म पनि डेन्जर, एकदम डरलाग्दो भयानक रूपमा हामीले लिने गरेका छौँ होइन। दुःखमा दुःख, पैसा नाश त्यत्तिकै नै हुन्छ, पानी बगाए जस्तो पैसा खर्च गर्नुपर्छ होइन, तपाईँले भोगिराख्नु भएको होला होइन। त्यो बेलाको लडाइँको छोटो मिठो अलिकति छोटो भनिदिनु न।
मलाई चाहिँ के भइदियो भने म रोएँ, धेरै रोएँ हो। त्यो टाइममा चाहिँ साथ नहुँदाखेरि चाहिँ धेरै नै मन दुख्दो रहेछ, तर मैले त्यो सबै रुएर मैले आउट गरिदिएँ।
ओके
जति रुनु छ मैले रुएँ, रुएपछि म त्यो कुरा रिपिट गर्दिनँ र त्यो मान्छेहरू पनि म रिपिट गरेर हेर्दिनँ भनेर सोचेँ।
ओके
म नेगेटिभ, अब मेरो यो दोस्रो जन्म हो, मेरो यो सेकेन्ड लाइफ हो नि त, यो सेकेन्ड लाइफमा म नेगेटिभ मान्छेहरू मेरो इन्ट्री गर्न दिन्न, चाहे त्यसमा मेरो भनौँ न मेरो ड्याडी नै होस्, मेरो अब आफ्नो फ्यामिली नै नहोस् होइन, म इन्ट्री नै गर्न चाहन्न।
सही कुरा, सही कुरा। दिन्न, आफ्नै मान्छे किन नहोस् होइन।
म पोजिटिभ सोच्छु, म आफू बाँचेँ त्यसरी नै म अरूलाई बचाउँछु, कोसिस गर्छु। एउटा मेरो यो सानो कोसिस हो।
अब मेरो यो सानो कोसिसले धेरैको ज्यान बच्छ भने म पछि हट्दिनँ। मलाई जोसुकैले जेसुकै नराम्रो भन्नुहोस्, मेरो सासूसँग म बोल्दिनँ, मेरो ड्याडीसँग म बोल्दिनँ भनेर मलाई भन्नुहुन्छ, किनभने मैले रुएर सबै त्यो मेरो जुन पीडाहरू त बाहिर निकालेँ नि, म रिपिट गर्न चाहन्न, म ब्याक पनि हेर्न चाहन्न।
बाहिर ल्याइसकेको छु, अब म रुन्न होइन। ओके, कति बेला जस्तो 8-9 महिनादेखि तपाईँ क्यान्सरबाट सर्भाइभ हुनुभयो होइन, क्यान्सरसँग लडिराख्नुभयो, कति बेला चाहिँ तपाईँलाई अनि डक्टरले पनि भन्यो, तपाईँलाई पनि फिल भयो कि अब मसँग क्यान्सर छैन, मेरो शरीरमा क्यान्सरको सिडहरू छैन, म अब बाँच्न सक्छु भने चाहिँ तपाईँलाई कति बेला फिल भयो?
यो चाहिँ मेरो 8 महिना अगाडि नै थाहा थियो मलाई, किनभने डक्टरले के भन्नुभएको थियो भने भर्खर टच भएको हो, तपाईँ एकदम अगाडि नै आउनुभएको भएर चाहिँ तपाईँ लक्कीमा पर्नुभयो, तर केयरलेस गर्नु भएन, तपाईँले टाइममै ट्रिटमेन्ट गरेर तपाईँको फलोअप एकदम राम्रो गर्नु पऱ्यो, डाइटहरू एकदम, रेस्ट एकदम लिनु पऱ्यो, हाम्रो कुरामा चाहिँ तपाईँले फलो गर्नु पऱ्यो भन्दाखेरि मेरो डक्टर साहब मलाई कति टाइम छ भन्दाखेरि 8 महिनामा तपाईँ क्यान्सर फ्री हुनुहुन्छ यदि हाम्रो कुरा तपाईँले मान्नु भयो भने, नत्र त हामी अरू भन्न सक्दैनौँ भन्दाखेरि डक्टरले जे जे भन्नुहुन्थ्यो म त्यही त्यही गर्थेँ।
ए आउनुभयो, ए गर्नु पर्यो। ओके, मान्नुभयो भने
तर कस्तो भने क्यान्सर भएपछि त मान्छे टेन्सन लिन्छ नि, डक्टरले टेन्सन नलिनु सबै ठिक हुन्छ भन्दाखेरि होइन डक्टर साहब म त टेन्सन फ्री मान्छे हो भनेर भन्थेँ कि उहाँलाई मेरो त्यो स्पिरिट नै मन पर्यो भनेर चाहिँ।
सायद त्यो टेन्सन फ्री भएको कारणले गर्दाखेरि पनि आज क्षितिजा शाक्यले क्यान्सरलाई जितेको छ। हामी यसरी बुझ्छौँ।
हजुर, अब म त्यही मेसेज पनि त्यही दिन चाहन्छु कि मेन क्यान्सर भन्ने बित्तिकै आधा त तपाईँलाई दिमागले नै जान्छ, मान्छे टेन्सन भनेपछि झन् रोग बढ्छ।
ओके, जान्छ सही।
टेन्सन फ्री आधा तपाईँ एकदम टेन्सन फ्री बस्दिनँ कि मलाई के पनि भएको छैन, सिम्पल, तर डाइट फलो गर्नु, लाइफस्टाइल चेन्ज डक्टर फलो गर्नु, यत्तिकै निको हुन्छ आफै।
डाइट फलो गर्नु, डक्टरलाई फलो गर्नु, त्यति भए ठिक छ। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक रहेको छ। आज हामीले कलाकार क्षितिजा शाक्यसँग कुराकानी गरिरहेको छौँ, विगत वर्तमानै कुराकानी गरेको छौँ। अहिले उहाँले क्यान्सरलाई जितेर अगाडि बढिराख्नु भएको छ उहाँ आफू र अरूलाई पनि क्यान्सरलाई जिताउनको लागि लागि परिराख्नु भएको छ। अझै पनि हामी कुराकानी गर्छौँ। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ क्षितिजा शाक्य, जो अहिले क्यान्सरलाई जितेर अरूलाई क्यान्सर जिताउनका लागि लागि परिराख्नु भएको अवस्था छ होइन। अब अहिले चाहिँ श्रीमानको साथ कस्तो छ त? पहिला जस्तै नै सपोर्टै भइरहेको छ अथवा श्रीमानले पनि बिचमा अलिकति साथ नदिएको जस्तो भयो कि, अथवा भनौँ हुन्छ नि तपाईँको के छ?
क्यान्सर हुनु अगाडि चाहिँ अलिकति साथ दिनुभएको थिएन, जब क्यान्सर भयो त्यसपछि चाहिँ एकदम 100 होइन कि 200% मलाई साथ दिनुभयो।
छैन? वा, ओके,
अनि अहिले आएर चाहिँ जुन मलाई मेरो इन्ट्रेस्ट छ नि जुन मुभी लाइनको, के चिजमा रोक्नु भएन कि, तर धेरै लेट भइसक्यो होइन।
लेट भयो होइन,
अब म ब्याक त्यो फिल्म लाइन त म जान सक्दिनँ
जान सक्दैन भन्न मिल्छ। त्यो क्यान्सरभन्दा अगाडि चाहिँ श्रीमानले किन साथ दिनु भएन यहाँलाई? लभ म्यारेज थियो यहाँको, आफूले मन पराएको, इन्टरकास्ट, आफू नेउपाने शाक्य, आफै नेवार खानदानमा आउनु गाह्रो होइन, यो के कारण चाहिँ त्यस्तो थियो ताकि श्रीमानको तर्फबाट क्षितिजा शाक्यले साथ पाउनु भएन?
होइन, साथ होइन मतलब होइन साथ दिनुहुन्थ्यो, एउटा फ्यामिलीको साथ दिनुहुन्थ्यो, तर जुन यो मैले मुभी लाइनको भने नि त्यो चाहिँ साथ दिनु हुँदैन थियो।
ए ए ए
तर अहिले चाहिँ के भयो भने अहिले म एकदम अब चाहिँ पुरा त्यो र्यालीमा पनि अगाडि अगाडि बढिरहेको छु, के बोल्नुहुन्न केही, किनभने त्यो मेरो इच्छाको कुरा भयो नि त।
ओके,
अब अहिले उहाँले मलाई हस्तक्षेप गर्नु भएन। अब मलाई चाहे मैले फिल्म जापानिज मुभी मैले अहिले साइन गरिरहेको छु, मेरो अलिकति पछि सुटिङ हुन्छ होइन, त्यो जापानिज मुभी क्यान्सर भएपछि मैले साइन गरेको।
ओके,
अनि त्यस्तै मलाई नेपाली मुभीहरूको चाहिँ अहिले अफर चाहिँ अलिअलि आइरहेछ, तर म अलिकति टाढा बस्न चाहिरहेको छु, किनभने मलाई यो टाइममा मैले जुन टाइममा खेल्छु भनेको थिएँ नि त्यो टाइममा खेल्न पाइनँ। तर अहिले चाहिँ अलिकति होइन ढिलो हुँदा पनि अलिकति खेल्न मन लागेको थियो, तर कस्तो भने अहिले तुरुन्त मलाई यो जापानिज मुभीको त टाइम छ नि त, अब नेपाली मुभीको त अहिलेको डेट थियो कि भर्खरै म निको भएर आएको छु नि त, फेरि मलाई डर भयो कि मैले लाइफस्टाइल मेरो फेरि त्यही रिपिट हुन्छ कि भनेर चाहिँ म अलिकति टाढा बसेँ।
होइन, अब अहिले ढिलो भयो। बा फेरि रिपिट हुने हो कि?
तर मलाई चाहिँ अहिले आफूलाई एकदमै एक्टिङ गर्न मन लागेको भएर चाहिँ मलाई मेरै कस्टमरहरूले एकदमै फोर्स गर्नुभयो र उहाँहरूले नै सपोर्ट गर्नुभएको भएर अमेरिकाको कस्टमर हुनुहुन्छ उहाँहरू, अनि यहीँको दिजूहरू हुनुहुन्छ नेपालको दिजूहरूले, उहाँहरूले नै मलाई म्युजिक भिडियोको लागि सपोर्ट गरिदिनु भयो।
ए भनेपछि अहिले चाहिँ तपाईँ अहिले चाहिँ श्रीमानको पूर्ण रूपमा साथ छ।
उहाँहरूले अब म्युजिक भिडियो आफ्नै स्टोरीमा चाहिँ साथ छ, अनि आफ्नै स्टोरी
अहिले त यति बेला उहाँलाई पहिला काम गर्न नदिएको उहाँलाई चाहिँ पछुतो लाग्यो होला, मैले त्यति बेला किन गरिनँ होला है भनेर चाहिँ पछुतो लागिरह्यो होला।
अब होइन पछुतो त उहाँलाई लाग्दैन, सायद मलाई क्यान्सर भएको भएर होला उहाँले चाहिँ त्यो भन्न न।
गर इच्छा गर भनेर होइन। मलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ नि होइन, जति बेला तपाईँ ठिक हुनुहुन्थ्यो फेरि अहिले मैले बेठिक भन्न खोजेको होइन, तपाईँ एकदम पूर्ण रूपमा तन्दुरुस्त हुनुहुन्छ।
मलाई एउटा
तपाईँलाई मलाई देख्ने बित्तिकै मलाई पनि प्राउड फिल भयो होइन। अहिले क्षितिजालाई देख्दाखेरि फ्रेस, राम्रो, पहिलाको भन्दा अझ एनर्जेटिक मैले देखिरहेको छु कि होइन। मैले तपाईँलाई चिनेदेखि तपाईँको फिल्ममा पनि मोडलिङ गर्दा पनि तपाईँको कपालको चर्चा हुन्थ्यो होइन।
हजुर
तपाईँले कतिपय तपाईँले गुगलतिर तपाईँले हेरिराख्नु भएको होला, तपाईँको हेयर स्टाइलको चाहिँ एकदमै चर्चा हुन्थ्यो मोडलिङ गर्न जाँदाखेरि होइन। आज दुःखको साथ भन्नु तपाईँको कपाल छैन होइन।
हजुर
सायद तपाईँको करियरमा, तपाईँको पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा तपाईँले सबभन्दा माया गर्नुभएको कुरा कपाल नै थियो जस्तो लाग्छ। तपाईँको स्टाइल स्टाइलको कपालहरू आउँथ्यो कि होइन, म्युजिक भिडियोमा आउँदाखेरि तपाईँसँग कपाल छैन होइन, कस्तो लाग्छ त्यो चाहिँ अलिकति मलाई सोध्नु मलाई।
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ हो। मैले किनभने म जब क्यान्सर भयो नि, मान्छे त रोग लाग्यो भनेर हुन्थ्यो नि, मेरो जब कपाल झऱ्यो त्यो टाइममा चाहिँ म एकदमै रुएँ, एकदमै रुएँ।
आहा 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 ओके
त्यो दिन जस्तो नराम्रो चाहिँ मलाई के पनि, किनभने म स्ट्रङ भएर मलाई क्यान्सर छैन भन्ने फिल गरेको थिएँ, तर कपाल, आफ्नो कपाल नहुँदा, कपाल पनि कस्तो भनौँ न फेरि यस्तो होइन है, एकदम तपाईँलाई स्किन जस्तो त्यो हुँदाखेरि अब रूपै चेन्ज के, न आइल्यासेस छ, न आइब्रो छ, न यो हुँदाखेरि अनि मलाई चाहिँ कपालले गर्दा चाहिँ साह्रै टेन्सन भयो।
आहा आहा चेन्ज भयो आए आहा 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 ओके
त्यसपछि जब किमो स्टप भयो, किमो स्टप भएपछि मेरो चुस चुस कपाल आउन थाल्यो नि, मलाई सायद अब उहाँहरूले माया गरेर भन्नुभयो कि के भन्नुभयो, यही कपाल सुट हुन्छ है भन्दाखेरि अब कतिजना त्यही त हो नि, अब हिम्मत दिने हो नि, मलाई उहाँहरूले हिम्मत दिएपछि म यसरी ओपन हिँड्न थालेँ कि।
आउन थाल्यो, सही कुरा। आहा
त्यसपछि अहिले मलाई आफैलाई यो कपाल एकदमै मनपर्छ, अब मलाई लामै गर्न मन छैन।
आहा त्यो कपाल त मिस हुन्छ होला
मिस त त्यतिखेर मिस भयो, अहिले चाहिँ मैले मिस गर्दिनँ। अहिले चाहिँ मलाई नबढोस् जस्तो लाग्छ, बढिरहेको छ एकदम फास्ट।
अहिले चाहिँ बढिरहेको छ होइन। अहिले चाहिँ त्यो प्रिभियस लाइफको कुरा गर्दा होइन, बिफोर क्यान्सर हुँदा कुन चाहिँ कुरा चाहिँ मिस हुन्छ, जुन कुरालाई तपाईँले अहिले आफ्नो केयरिङको लागि भनौँ अथवा डक्टर साहबको सजेसन अनुसार तपाईँले त्यसलाई छोड्नुपर्ने अवस्था भयो होइन, कुन चाहिँ कुरा चाहिँ मिस हुन्छ क्षितिजाजी?
मिस भन्दाखेरि अब त्यही हो, खानपिन।
ओके,
खानपिनमा म एकदम चिल्लो पिरो अमिलो एकदम खानुपर्ने मान्छे, अब त्यो चिजहरू छोड्नु पऱ्यो।
मन पर्थ्यो। ओके, आहा
अब अमिलो त हामीले लेमनहरू खान सकिन्छ होइन, तर जुन चिल्लोहरू चिजमा चाहिँ कति चिजहरू डिप फ्राईहरू त्यो चिजहरू सेक्रिफाई नै गर्नु पऱ्यो होइन।
आहा
र अनि अर्को कुरा कस्तो अब हेयरस्टाइल त विगहरू जति पनि छ, यदि मैले चाहेँ भने होइन, मसँग विग त 20-25वटा छ, म चेन्ज गरेर लाउन सक्छु होइन, तर मलाई अहिले त्यो विगहरूसँग मलाई ध्यानै छैन।
आहा छ चाह्यो भने छ, आहा
अब अहिले मलाई के मात्रै दिमागमा के मात्रै ध्यान छ भने म कसरी अरूलाई म बचाउँ त्योतिर गइरहेको छु।
सही कुरा एकदम।
किनभने मैले धेरै देखेँ कि म अब म पो स्ट्रङ भएर अहिले म यसरी फ्लोरमा आएँ होइन, म जस्तो खाले अरू पनि बाँचोस्, हजुर बाँचोस्।
छ त बाँचोस्,
अनि त्यही चाहिँ म जस्तो भित्र लुकाएर अहिले कतिजनाको मैले देखिसकेँ कि बाहिर आउनु भइरहेछ क्या उहाँ, यसरी सबैजना आउनु पर्यो।
छ,
किन एक्लै अर्काले गर्दाखेरि, म एक्लैले गर्दाखेरि बाँच्दैन होइन, एक अर्काले गर्दाखेरि बाँचिन्छ भनेर चाहिँ मलाई त्यो मात्रै धुन भयो कि अहिले म त्यो चिजहरू म मिस गर्दिनँ।
सपोर्ट हुन्छ, सही कुरा, एकदम एकदम राम्रो कुरा, बाँचिन्छ होइन टिम। ओके ओके, अब मैले यो प्रोग्राममा गएर केही सेलिब्रेटीहरू जो क्यान्सर पीडित हुनुहुन्थ्यो, जसरी आज क्षितिजाले क्यान्सर जित्यो भन्दा तपाईँलाई प्राउड फिल भएको छ, मलाई पनि प्राउड फिल भएको छ, किनभने हाम्रो समाजले क्यान्सरलाई एकदमै खतरनाक रोगको रूपमा लिन्छ।
हेला गर्छ,
क्यान्सर हुनेलाई हेला गर्छ भन्ने कुरो त बाबाले, तपाईँको बाबाले तपाईँलाई हेला गरेको कारणले गर्दा, तपाईँको सासूले हेला गरेको कारणले गर्दा भन्नुभयो, अझ अरूले पनि हेला गरेको थियो होला, तपाईँले यति बेला चाहेर नचाहेर भन्न सक्नु भएको छैन होइन, गर्यो नि हेला त गर्यो नि होइन, जित्यो तब जित्यो भन्ने कुरा आयो होइन।
हजुर गरेको थियो, होइन यहाँ साथीभाइहरूले पनि गरेको थियो।
अब कतिपय त अहिले क्यान्सर पीडित हुनुहुन्छ नि, उहाँलाई एउटा अहिले पनि के छ डर भन्दाखेरि क्यान्सर लागेपछि 6 महिना 8 महिना बढीमा 1 वर्ष मर्छ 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 भन्ने छ, र धेरैको हिम्मत हार्ने काम चाहिँ यो भनाइबाट भइरहेको छ होइन।
हजुर
तपाईँले क्यान्सर जितिसकेको मान्छे हो नि त, अब जो क्यान्सर पीडित हुनुहुन्छ उहाँसँग डर छ, क्यान्सर लागेपछि मर्छ, 6 महिना 8 महिनामा मर्छ, परिवारले साथ दिँदैन, पैसा अघि मैले भने पैसा खर्च हुन्छ भनेर त्यो मानसिकता लिएर बस्नु भएको छ नि, तपाईँ के भन्नुहुन्छ यति बेला?
हजुर हजुर। अब सबभन्दा फर्स्टमा चाहिँ त्यही हो, हिम्मत लिनु पर्यो।
सही कुरा।
हिम्मत एउटा हिम्मत भएपछि यो क्यान्सर भनेको चिज केही पनि होइन।
आहा
अनि लाइफस्टाइल चेन्ज गर्नु पर्यो। लाइफस्टाइल चेन्ज भनेको मतलब एउटा एक्सर्साइज, योगा, मेडिटेसन, क्लब जानुपर्छ क्लब, तर लिमिटले होइन।
आहा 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 जानु पर्यो। आहा
मेन फोकस आफ्नो लाइफस्टाइलमा, खानपिन लाइफस्टाइलमा गर्नु पर्यो।
आहा
र अर्को कुरा ओपन हुनु पर्यो।
आहा
मलाई यसले हेला गर्छ, उसले यस्तो भन्छ, यसले यस्तो गर्छ भनेर बस्ने होइन कि क्यान्सर भनेको केही पनि होइन, यो चिज भनेको नर्मल। अब जस्तो कि निमोनिया, ज्वरो हुन्छ नि, तिनीहरूलाई नै केयरलेस गऱ्यो भने त मान्छे कुन स्टेजमा पुग्छ। त्यस्तै यसलाई पनि हामीले केयर गर्नुपर्छ। यो चाहिँ जति कुरा अब हामीले फैलाएर यो क्यान्सर भनेको सरुवा रोग होइन, यो चाहिँ हामीले निको पार्न सक्छौँ। यसलाई चाहिँ दया होइन, माया चाहिन्छ, फ्यामिलीको सपोर्ट चाहिन्छ, साथीभाइको सपोर्ट चाहिन्छ भन्ने चाहिँ एउटा छाप छोड्नु पर्यो। र अर्को कुरा will power strong गर्नु पर्यो, लाइफस्टाइल चेन्ज गर्नु पर्यो।
सही हो,
र त्यस्तै फाइनेन्सियलको कुरा आउँछ, त्यो धेरै इम्पोर्टेन्ट छ। हो, खर्च हुन्छ, तर यसमा सरकारहरूको पनि केही सहुलियत छ। प्लस सेभिङ गर्न सिक्नु पर्यो। एक दिन तपाईँ लुगा नलाउनु, एक दिन तपाईँ पार्टी नजानु, त्यसलाई सेभिङ गर्नु, इन्सुरेन्स गर्नु। त्यो इन्सुरेन्स थोरै थोरै सेभिङ इन्सुरेन्सले तपाईँहरूको पछि गएर लाइफमा त्यही चिजले पनि काम गर्न सक्छ भन्ने एउटा सेभिङको वातावरण गर्नु पर्यो। सधैँ रेस्टुरेन्ट गएर, क्लब गएर पैसा खर्च गर्नु सट्टा लुगा किनेर धेरै होइन, अब आफ्नै लुगा पसल छ, मैले नकिन्नु भने होइन, किन्नुपर्छ, तर लिमिटले किनेर केही चिज सेभिङ गर्न सिक्नु पर्यो।
होइन, सेभिङ चाहिँ गर्नु पर्यो,
सेभिङ गऱ्यो भने, किनभने पछिको दिनमा के हुन्छ, बिरामी हुन्छ भनेर सेभिङ गर्ने होइन कि, सेभिङ गरेपछि के न के पछि फाइनेन्सियल त सपोर्ट आउँछ नि त।
सहज हुन्छ भन्ने चाहिँ तपाईँ भन्नुहुन्छ होइन?
हजुर, त्यो चाहिँ गर्नुपर्ने।
ओके, क्यान्सर हुनुभन्दा अगाडिको के कुरा चाहिँ तपाईँले क्यान्सर भइसकेपछि धेरै कुरा सिक्नुभयो त्यो कुराबाट?
म क्यान्सर हुनु अगाडि चाहिँ अलि म्याच्योर थिएन, क्यान्सर भएपछि चाहिँ म म्याच्योर भएँ। किनभने क्यान्सरले मलाई धेरै चिज सिकायो।
सिकायो,
जस्तो कि हुन्छ लाइफमा धेरै फाइट गर्नुपर्दो रहेछ।
सही हो,
पहिला म बचपना थिएँ, आफूलाई हेर्दिनँ थिएँ, अरूको लागि सोच्थेँ। पछि अहिले चाहिँ आफ्नो लागि सोध्छु।
सही कुरा, सही कुरा।
इमोसनल भइहाल्छ जति स्ट्रङ भए पनि, किनभने म हर्ट भएँ कि पहिला मैले धेरै नै गरेको थिएँ सबैको लागि।
होइन, त्यो इमोसनल सही हो,
मैले आफूलाई, अब म एउटा बिजनेसम्यान पनि हो, मलाई आज एक दिन मेरो बिजनेस नभएर के हुन्छ, म त्यो साथीको लागि म सपोर्ट गर्छु, उसलाई के अब उसको लागि होस्, म बरु डुबे डुबोस्, उसलाई म गर्छु भनेर साथीको लागि पनि मैले गरेको थिएँ होइन।
सही हो, सही।
त्यस्तो हुँदो रहेछ। तर अहिले चाहिँ म मेरो लागि म एकदम आफूले आफूलाई म एकदम माया गर्छु। पहिला म मेरो लागि सोध्छु।
जति बेला तपाईँले साथीको लागि साथ दिनुभएको थियो नि, अहिले साथीहरूको साथ पाइराख्नु भएको छ अथवा उहाँले साथ दिनुभएको छैन?
हजुर, म त्यस्तो साथीहरू आउटै गरिदिएँ। अरू मेरो साथीहरू छ, स्कुलको साथीहरू छ, एकजना हङकङमा छ, एकजना कुवेतमा छ होइन। उनीहरू एकदम मेरो बेस्ट फ्रेन्ड हो पहिला बच्चादेखिको। र अरू मेरो मोडलिङ फिल्डको साथीहरू छ, मुभी लाइनको साथीहरू छ, बिजनेसको साथीहरू छ, यिनीहरू सबजना मलाई वान बाई वान भेट्न आउँछ। तर जो मैले माया गर्थेँ, मैले पहिलाको इन्टरभ्यूमा पनि भने, मेरो दुईजना साथी थियो, त्यो साथीहरूलाई चाहिँ मैले मनदेखि नै आउट गरिदिएँ।
भनेको मतलब तपाईँले साथ दिनुभयो उहाँको लागि, यति बेला जति बेला तपाईँलाई साथ चाहिएको थियो त्यो बेला उहाँले साथ दिनुभएको छ।
हर्ट हुँदो रहेछ कि। हजुर, अह, साथै दिएन। अनि त्यसपछि मेरो सासू, मेरो ड्याडी, मलाई एकदमै लाइफमा हर्ट गर्ने चाहिँ उनीहरू हो कि। त्यसपछि मैले अहिले, त्यसपछि म स्ट्रङ भएँ कि। तर म अहिले के, अहिले म इमोसनल त भइहालेँ होइन, मैले किनभने म रुनै छोडेको मान्छे आज रुन आएँ।
होइन, कहिलेकाहीँ सुन्दाखेरि विगतलाई सम्झिँदाखेरि आउँछ, त्यो रुनु पनि पर्छ होइन, त्यो रुँदाखेरि पनि धेरै रिलिफ हुन्छ, हामीले त्यो सुनेको छौँ नि त होइन।
अह, के अरे त्यो कुरा अब जस्तो कि यिनीहरूलाई त मैले टोटली बिर्सिनै सकेँ होइन। तर जुन भने नि मैले आउने दिनहरूमा चाहिँ म यस्तो यिनीहरूलाई चाहिँ म रिपिट गरेर म हेर्न पनि चाहन्न, चाहे मेरो फ्यामिली नै होस्, चाहे मेरो साथीभाइ होस् होइन।
ओके,
र मैले त्यही भएर अब अगाडि मैले भन्न खोजेको नै त्यो हो कि एकदम स्ट्रङ बन्नुपर्छ, आफूले आफूलाई माया गर्न सिक्नु पर्यो।
एकदम गर्नुपर्छ,
फर्स्टमा आफूले माया गरेपछि मात्रै अरूले आफूलाई माया गर्दो रहेछ। मैले आफूले आफूलाई रेस्पेक्ट गरेपछि अरूले मलाई रेस्पेक्ट गर्दो रहेछ भनेर मैले चाहिँ त्यो एउटा लेसन पाएँ कि।
एकदम सही कुरा। ओके, यति बेला तपाईँले क्यान्सर जित्नु भएको छ, यो तपाईँको सफलता हो होइन, तपाईँको प्लस पोइन्ट हो। यति बेला क्यान्सर जितिसकेपछि तपाईँले साथ नपाएको त्यो आफ्नो बुवा तपाईँलाई जसले तपाईँलाई जन्म दिनुभएको थियो र जसले तपाईँलाई कर्म दिनुभएको थियो, तपाईँको सासु आमा, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फाइनेन्सियल त होइन उहाँहरूको कुरामा, किनभने म त्यो 100% स्योर छु।
ओके,
फाइनेन्सियल त मैले पैसा माग्यो भने दिनुहुन्थ्यो होला होइन, दिनु पनि हुन्छ, त्यो म त्यति स्योर छु होइन। तर म फाइनेन्सियलको कुरा होइन कि, त्यो यस्तो हो कि अहिले तपाईँसँग बोल्दा बोल्दै म रुएँ, त्यो एउटा मान्छे भएपछि एउटा माया चाहिँदो रहेछ कि, मलाई त्यो माया भन्ने चिजै मैले पाइनँ कि।
एकदम सही हो, पाइन है,
अब मैले चाहिँ अहिले आएर चाहिँ मैले मेरो सासू, मेरो ड्याडी र मेरो दुईजना साथी, उनीहरूबाट चाहिँ म उनीहरूलाई चाहिँ एउटा मेसेज दिन्छु कि के भन्छु भने, जति पनि अहिले मलाई मान्छेहरूले यति माया, संसारले मलाई, उनीहरू बाहेक संसारले मलाई माया गरेको छ नि त, अहिले एकदमै माया, एकदम सपोर्ट, एकदम हिम्मत दिइराख्नु भएको छ।
प्लिज प्लिज, सही, एकदम एकदम
क्रेडिट सबै उनीहरूलाई जान्छ, किनभने उनीहरूले गर्दा नै म यति स्ट्रङ भएर होइन, स्ट्रङ भएर म जस्तो पनि कति हेला भएर बसिरहेको होला नि।
है, सही हो,
मैले एक दुईजना त टिकटकमै देखेँ, मेरै भोइसमा बनाइराख्नु भएको थियो बहिनीहरू होइन, म जस्तो हजारै हुनुहुन्छ नि, तर मैले यति बोलिदिएर सतर्क त हुनुभयो होला नि त।
हो त, सही कुरा,
एउटा हुन्छ बुहारी भनेको चिज पनि त छोरी हो, बुहारी भनेको पनि छोरी हो नि होइन।
हो नि, हो नि,
छोरी ड्याडीको अर्को स्टेप मदर आयो भने पनि त आफ्नो जन्म दिने छोरी त छोरी नै हो नि त। अलिक सतर्क त हुनुभयो होला धेरैजना होइन। अनि जस क्रेडिट चाहिँ उहाँहरूलाई गयो कि उहाँहरूले गर्दा नै म आजको दिन स्ट्रङ भयो।
ओके,
Thank you so much भन्न चाहन्छु उहाँहरू।
strong भयो। ओके, अब आजको कुरा गर्दाखेरि पनि तपाईँलाई मैले जुन टाइम कुरा भएको थियो तपाईँले मलाई टाइम दिनु भएन होइन?
टाइम नदिए होइन?
तितो, सिधा कुरो तितो। त्यो कारण म भन्छु, त्यो कारण तपाईँले मलाई टाइम दिनु भएन भन्ने मेरो गुनासोले तपाईँले टाइम दिनु भएको होइन। तपाईँले कसैलाई बचाउन लाग्नु भएको थियो कि, तपाईँले कसैलाई बचाउनको लागि डक्टरसँग टाइम म्यानेज गर्नको लागि तपाईँ त्यसरी चाहिँ मलाई टाइम नदिनु भएको।
ए हो हो हो
यसमा चाहिँ तपाईँले मलाई टाइम दिएर राजले बोलायो म त्यहाँ इन्टरभ्यूमा जान्छु भनेर तपाईँले त्यतातिर ध्यान नदिनु भएको भए तपाईँप्रति मेरो गुनासो हुन्थ्यो।
हजुर
तपाईँले यो इन्टरभ्यूलाई चाहिँ प्रायोरिटी दिनुभयो, त्यसलाई चाहिँ प्रायोरिटी दिनु भएन भन्ने तपाईँप्रति मेरो गुनासो हुन्थ्यो र मलाई पनि आत्माले सराप्थ्यो होला। तर मलाई के खुसी लागेको छ भन्दा मैले दिए भनेको टाइममा तपाईँले नआएर म त्यो टाइममा आउन सक्दिनँ, बरु अर्को दिन गरौँ, यो टाइम मैले फल्नालाई दिएको छु भन्दाखेरि मलाई त्यो प्राउड फिल भयो। भनेपछि आज तपाईँ अरूलाई पनि बचाउन लाग्नु भएको छ कि, मैले त्यो पोइन्टबाट कुरा गरेको होइन।
हजुर हजुर।
अब आज तपाईँलाई जसरी अरूलाई बचाउनलाई आफ्नो समयलाई जसरी तपाईँले दिइराख्नु भएको छ, आज तपाईँलाई कस्तो लागिरहेछ?
मलाई आज मैले गर्न खोजेको नि मलाई इम्पोर्टेन्ट, अब हजुरको प्रोग्राम आइरहेको छु होइन, अब नराम्रो नसोच्नु होला, मलाई इन्टरभ्यू भन्दा मलाई कसैको ज्यान बचाउनु छ होइन।
आहा आहा आहा, सही कुरा एकदम। मैले त्यही भएर मैले यहाँलाई भने, तपाईँले मलाई टाइम दिनु भएन गुनासो होइन, तपाईँले मलाई दिनु आशा गरेको टाइम अरूलाई दिनुभएको छ नि त, जसलाई आवश्यकता थियो क्या।
हजुर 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 हजुर।
हामीले इन्टरभ्यू त भोलि गर्दा पनि हुन्थ्यो नि, तर आज उहाँलाई आवश्यक भएर।
अब त्यस्तै कुरामा हिजो पनि मेरो अलि राम्रै, म नाम त लिँदिनँ, मलाई भन्नुभएको थियो मेरो आफ्नै क्लाइन्ट होइन, अलिक ठुलै मान्छे हुनुहुन्थ्यो, तर मैले उहाँलाई इम्पोर्टेन्ट दिइनँ के।
आहा आहा, ओके, आहा आहा आहा, ओके, सही,
मैले उहाँलाई ल्याएको भए मेरो एकदम मेरो प्रोग्राम जुन क्षितिजाको त्यो अहिले मैले हजुर अहिले आइरहेछ, हजुर हजुर हजुर, त्यसमा चर्चा हुन्थ्यो।
आहा आहा आहा, पोडकास्टमा भ्युज आउँथ्यो होला, हिट हुन्थ्यो होला, चर्चा हुन्थ्यो होला, होइन, हुन्थ्यो होला।
तर मैले के गरेँ, उहाँलाई मैले क्लोजै गरिदिएर म हिजो बच्चा बचाउन गएँ हस्पिटल, किनभने मलाई इम्पोर्टेन्ट बच्चा छ कि मलाई छैन।
आहा आहा, अर्को सही कुरा, सही कुरा, सही कुरा, सही कुरा हो त।
अनि त्यो मैले कस्तो भने मैले क्यामेराहरू पनि राखेर मैले गरिनँ, सिम्पल मेरो मोबाइलबाट म्यासेज दिनको लागि उहाँसँग मैले खिचेँ, किनभने मलाई भ्युजसँग मलाई होइन, मलाई कसैको ज्यान बचाउनु थियो, म्यासेज दिनु थियो भनेर म चाहिँ त्यसरी गएँ।
ज्यान भयो, सही, सही हो,
तर अन्यथा नसोच्नु होला, हजुरले पनि मलाई यहाँनिर बोल्ने मौका दिनुभयो, खुसी लाग्यो। तर मलाई इम्पोर्टेन्ट चाहिँ अहिलेको लागि मलाई क्यान्सर अवेरनेसको छ।
सही कुरा, सही कुरा हो एकदम। तपाईँ अबको प्लानिङहरू के छ?
अब मेरो प्लानिङ चाहिँ त्यही हो, क्यान्सर अवेरनेसमा चाहिँ पहिला ओपन हुनुपर्छ, will power हुनु पर्यो भनेर एउटा यो चाहिँ टचवुड म अलिकति सक्सेस हुँदै गएँ होइन।
सही हो, ओके,
यसमा धेरैजनाको मलाई मेसेज पनि आयो, ओपन पनि हुँदै गरेको। टिकटकमा मेरै स्लोगन मेरो भोइसहरू राखेर राख्नु भएपछि त अभियसली उहाँहरूले मेरो कुरा अलि राम्रो पोजिटिभली सोच्नु भएन।
रेस्पोन्स सही हो,
सेकेन्ड कस्तो भने क्यान्सर भनेको चाहिँ केही होइन होइन, क्यान्सरमा हो फाइनेन्सियल प्रब्लम हुन्छ, त्यो हुन्छ, धेरै चिज टेन्सन हुन्छ होइन। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने, सबै चिज डोनेसनबाट हुँदैन होइन।
सही कुरा,
अब म मेरो नन प्रफिट होइन, मेरो प्रफिट अर्गनाइजेसन, प्रफिट अर्गनाइजेसनबाट मैले चाहिँ कसरी हेल्प गर्न सक्छु भने म काम गर्नु पऱ्यो पहिला।
सही हो,
सपोज मैले जस्तो तपाईँको कोर्टको अर्डर लिएँ, मैले हजुरसँग सर्टेन पर्सेन्ट चार्ज लिएर मैले गर्ने हो नि त, मैले काम गर्नेहरूलाई दिनु पऱ्यो।
लिए, सही हो त, हो त, हो त,
त्योबाट आएको जस्तो 10,000मा मैले हजुरको लिएँ भने मैले 2,500 चाहिँ मैले छुट्याउने हो, किनभने मैले रेन्ट तिर्नु पऱ्यो, मैले स्टाफलाई दिनु पऱ्यो, सबै चिज गरेर त्यो 25% चाहिँ म डोनेसनमा राख्ने हो कि सबै चिज मैले चाहिँ गर्न सक्छु भन्ने होइन कि।
छुट्याउने, सही हो, सही हो,
अनि त्यो भएको भएर चाहिँ मैले यसरी इभेन्टहरू गर्दै, सो गर्दै, मैले प्रोग्रामहरू गर्दै यो गरेर चाहिँ मैले जम्मा गरेको चाहिँ म सर्टेन पर्सेन्ट डोनेसन दिन्छु। तर सबैजना डोनेसन मात्रै भनेर होइन कि आफूले पनि सेभिङ गर्न सिक्नु पऱ्यो, आफूले पनि कमाउनु पऱ्यो, त्यो कमाएको पैसालाई युटिलाइज राम्रो वेमा युटिलाइज गर्नु पऱ्यो, अनि मात्रै फ्युचरको लागि काम लाग्छ। म पछि अचानक क्यान्सर भएँ, मलाई यो फाइनेन्सियल पुगेन यो भनेर चाहिँ गुनासो गर्नुभन्दा अगाडि नै आफू सेभिङ राख्नु पऱ्यो होइन। र अब सरकारबाट कति छ त्यो युटिलाइज गर्नु पर्यो। क्यान्सर पीडित के के को पनि छ, किडनीको छ, यो सबै पाएको चिज हो क्या।
छ छ,
मैले त्यसो भन्दा भन्दै म एउटा कुरा राख्न चाहन्छु है, म एउटा आर्टिस्ट भनौँ न, हजुरले त मेरो इन्ट्रोडक्सन दिनुभयो, कलाकारको नाताले चाहिँ मैले कलाकार सङ्घ उहाँबाट मैले पैसा पाउँछु, तर मैले चाहिँ के सोचेको थिएँ, पहिला लिँदिनँ सोचेको थिएँ कि 1 लाख पाउँदो रहेछ, अनि मैले चाहिँ नलिने, किनभने म आफै डोनेसन दिने मान्छे, म किन लिने भनेर नबस्दाखेरि मलाई बसु दिदी र कृष्ण मल्ल दाईले तिमीले पाउने चिज हो यो, आफ्नो पाउने चिज लिनुपर्छ, यो त एउटा इन्सुरेन्स जस्तो हो कलाकारको भनेर उहाँहरूले नै मलाई भन्नुभएको भएर चाहिँ मैले लिएँ।
प्लिज प्लिज। आहा, इन्सुरेन्स जस्तो हो त,
तर लिँदाखेरि फोटो राख्नु भएछ होइन, त्यो त के पनि हेर्नु त नर्मल, त्यो इन्सुरेन्स जस्तो हामीले पाउने चिज हो, लिएँ। तर एकजनाले मलाई के कमेन्ट गर्यो भने क्षितिजाले पनि लिनुपर्ने कन्डिसन आयो भनेर मलाई भन्छ नि, त्यो के पनि होइन क्या, त्यो लिएँ मैले, तर त्यो चिज मलाई अहिले नचाहिए पनि मैले त्यस्तै मान्छेहरूको लागि त्यो युटिलाइज गरिरहेको छु, मैले अहिले गरिरहेको छु नि त, त्यो गर्दैछु पनि के।
कसैलाई भइरहेको छ नि त। आहा आहा
त्यो भनेपछि आफ्नो राइट्स, आफ्नो तपाईँलाई सरकारले दिएको चिज पनि नछोड्नु, लिनु, किनभने तपाईँ एउटा नेपाली नागरिकता भएको हिसाबले चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो चिज पनि लिनु पर्यो।
आहा, सही कुरा एकदम। अब यति भन्दा त मैले यति बेला चाहिँ दर्शकलाई भन्न के सक्छु भनेदेखि, यदि तपाईँ पनि क्षितिजाजीले जुन क्यान्सर पीडितलाई जुन किसिमको सहयोग गरिराख्नु भएको छ त्यो हिसाबमा तपाईँ आफूले पनि सहयात्रा गर्न सक्नुहुन्छ, क्षितिजाजीलाई साथ दिन सक्नुहुन्छ होइन भनेर मैले भन्न सकेँ एउटा कुरा होइन। विविध कारणले जस्तो एउटा प्रफिट अर्गनाइजेसन भए पनि सर्टेन पैसा तपाईँसँग काम गरिदियो भनेदेखि हामीले गर्न सक्ने त्यही हो भने तपाईँसँग काम गरिदियो भने तपाईँले प्रफिट दिनुहुन्छ, त्यो प्रफिट कसैका लागि प्रयोग गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर, हो हो,
मैले उहाँलाई दर्शकलाई के भन्नु छ, तपाईँ पनि त्यस्तो इन्ट्रेस्टेड हुन्छ नि क्षितिजाजीको संस्थामा आबद्ध हुनुहोस्, उहाँले बनाउनु भएका प्रोडक्टहरूलाई युज गर्नुहोस्, त्यो प्रोडक्टमा सर्टेन चाहिँ डोनेसन उहाँले दिनुहुन्छ र तपाईँहरू आफ्नो तर्फबाट पनि त्यहाँ सहभागिता जनाउन सक्नुहुन्छ।
सर्टेन डोनेसनमा जान्छ। हजुर सर,
आफ्नो आवश्यकता पुरा गर्दै त्यो क्यान्सर पीडितहरूलाई सहयोग गर्नका लागि पनि क्षितिजा शाक्यको मार्फतबाट माध्यमबाट सहभागिता जनाउन सक्नुहुन्छ
हजुर हजुर हजुर, यो त मलाई भन्नु पनि भइरहेछ कतिजनाले, म पनि तपाईँसँग त्यहाँ संलग्न हुन्छु, तपाईँ कसरी कसरी जानुभयो मलाई नि बोलाउनु भनेर भनिराख्नु भएको छ अहिले ओपनली।
भन्नुभयो। ओके, भनिराख्नु भएको छ। भनेपछि तपाईँलाई सम्पर्क गर्यो भनेदेखि त्यो पुरा पनि हुन्छ होइन।
हजुर हजुर,
ओके क्षितिजाजी, अब रमाइलो कुराकानी त के भनौँ होइन, विगतको पहिला सुरुवात रमाइलो भयो, प्लस तपाईँको धेरै कुराकानी भयो। आजको लागि यो समयको लागि एकदम आभारी छु र आज जुन हाँसी खुसी खुसी भएर बस्नु भएको छ, यो खुसी सधैँभरि अझ धेरै वर्षसम्म देख्न पाऊँ होइन। र जसरी तपाईँ आफू खुसी हुनुभएको छ, मन शान्तसँगले बसिराख्नु भएको छ, त्यो लाखौँलाई तपाईँ शान्त बनाउने कोसिस गर्दै हुनुहुन्छ, खुसी बनाउने कोसिस गर्नुभएको छ र यो खुसी अरूलाई पनि खुसी बनाउनुहोस्, खुसी बाँड्नुहोस्। यहाँलाई सफलताको शुभकामना मैले दिएँ होइन।
हजुर, हस्, होइन,
अब लागि म माफी चाहन्छु, म अलिकति रमाइलो गर्छु। मसँग दुईवटा गेम थियो, एउटा गेम म खेलाउँदिनँ तपाईँलाई, एउटा गेम चाहिँ म यहाँ कलाकारको फोटो हुनुहुन्छ आज क्षितिजालाई मैले यो चाहिँ त्यो नगराउ कि अहिले लास्टमा टाइमको हिसाबले नगरोस् ला, तर मैले के सोचेँ भने अहिले दिमाग फ्याट्टाएँ, मैले यो गेम चाहिँ खेलाउनुपर्छ, किन क्षितिजा भने कलाकार पनि हो है, कलाकार चाहिँ चिनाउनु पर्छ है भन्ने हिसाबले मैले यो गेम खेलाउँदैछु।
हजुर
मसँग केही फोटो छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ।
हस्,
हस्, ओके। पहिलो क्वेसन यहाँलाई यसरी लिनु त। अब उहाँ नायक हुनुहुन्छ होइन, तपाईँहरूकै बेलाको नायक हो, मैले यहाँलाई कास्ट भने उहाँ पनि शाक्य हुनुहुन्छ। ल, धेरै शाक्य, स्योर हो?
धीरेन शाक्य, धीरेन दाई हो हो, कन्फर्म।
स्योर हो? कन्फर्म? ओके, हेर्नुहोस् त, एकदम एकदम।
धीरेन दाई, धीरेन दाईसँग त म्युजिक भिडियो गर्नु लाग्छ अहिले मेरो हजुर, मेरो हस्बेन्डको रोलमा चाहिँ उहाँ हुनुहुन्छ।
ए अहिले अब ओके, ए भनेपछि हामी चाँडै धीरेन शाक्यसँगको म्युजिक भिडियो पनि हामी हेर्न पाउँछौँ।
हजुर हजुर,
ओके, अब अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु। उहाँ हास्य कलाकार, एकदमै लोकप्रिय हास्य कलाकार, अभिनय हिसाबले अब्बल फिल्म बनाइराख्नु भएको छ, आज पनि नायकको रूपमा राम्रो काम गरिराख्नु भएको छ, एकदमै वरिष्ठ हास्य कलाकार हुनुहुन्छ
हरिवंश दाई,
हरिवंश दाई। स्योर?
स्योर, कन्फर्म
कन्फर्म? ठ्याक्कै हरिवंश दाई भन्नुभयो।
हो।
ल हेरिहाल्नु भयो, एकदम एकदम सही जवाफ, एकदम सही जवाफ।
हरि दाई, हरि दाईले चाहिँ के गर्नुभएको थियो भने एकचोटि हामी दुबई गएको थियौँ प्रोग्राममा, यसरी प्रोग्राममा जाँदाखेरि रामकृष्णजीको वाइफ र मलाई चाहिँ पासपोर्ट चेन्ज गरिदिनु भएको थियो, हामी चाहिँ ट्विन्स भनेर।
आहा आहा, ओके, आहा, ए ए आहा, ए निलमजीसँग,
हरि दाई चाहिँ रमाइलो मेकअप, उहाँको मेकअप चाहिँ मैले गर्दा थिएँ दुबईमा, हामी सँगै प्रोग्राममा, हाम्रो चाहिँ पासपोर्ट चेन्ज गरेर दुईजना ट्विन्स भनेर।
ओके, त्यो घटना पनि आज सुन्न पाइयो होइन। अब अर्को क्वेसन यहाँको लागि, उहाँ हास्य कलाकार हुनुहुन्छ, अब अहिले कामको सिलसिलामा अमेरिकामा हुनुहुन्छ, एकदम लोकप्रिय हास्य कलाकार,
रतन सुवेदी दाई,
अलिक नयाँ पुस्ताको, मैले तपाईँको पुस्ताको होइन, उहाँ चाहिँ नयाँ पुस्ताको हुनुहुन्छ। उहाँले चाहिँ अहिले सोसियल वर्क पनि गर्नुभयो, खेलकुदका लागि केही गरौँ भनेर लागि पर्नु भएको थियो, केही हदसम्म सक्सेस हुनुभयो, केही हदसम्म अनसक्सेस हुनुभयो र अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ। फिल्म पनि बनाउनु भयो। उहाँलाई चाहिँ उहाँको रियल नेमबाट भन्दाखेरि पनि उहाँको त्यो क्यारेक्टरबाट चिन्छ क्या।
कन्फ्युज।
कन्फ्युज। अब एउटा फेरि एउटा क्लु दिन्छु है। एउटा सिरियलबाट, मेरी बादशाही भन्ने सिरियलबाट उहाँको ब्रान्ड बनेको थियो।
कन्फ्युज।
हेर्नुहोस् त एकचोटि, चिन्नुहुन्छ?
ए
चिन्नुभयो नि होइन? धुर्मुसजी हुनुहुन्छ। ओके, सबै आउँछ भन्ने पनि होइन, सरी सरी भन्नु पर्यो, सबै आउँदैन नि त, सबै आउँछ भन्ने छैन।
धुर्मुस, सरी सरी धुर्मुसजी।
ओके, अब उहाँ हामीले चिन्दा चाहिँ गायकको रूपमा चिन्यौँ, पपुलर पनि हुनुभयो।
वाह,
अब अहिले चाहिँ उहाँ त गायकको रूपमा पपुलारिटीभन्दा अझ धेरै पपुलर हुनुहुन्छ नेपालमा,
गायक भन्दा नि पपुलर
पपुलर एकदमै। उहाँ अहिले चाहिँ नेपालको एकदम त सेन्ट्रल क्यारेक्टर हुनुहुन्छ नि, सबैतिर चर्चाको एकदम शिखर हुनुहुन्छ उहाँ, पोलिटिकलमा हुनुहुन्छ अहिले उहाँ।
हाम्रो प्रधानमन्त्रीज्यू सर, बालेन सर, कन्फर्म।
स्योर कन्फर्म हो? ओके, हेर्नुहोस् त, एकदम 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 सही जवाब दिनुभएको छ।
आमामा यो
अब अन्तिम क्वेसन यहाँको लागि राख्दैछु। उहाँ अभिनेत्री, म्युजिक भिडियोमा पनि राम्रो काम गर्ने अभिनेत्री, अभिनयको हिसाबले अब्बल अभिनेत्री पछिल्लो पुस्ताको। उहाँले फिल्म पनि बनाउनु भयो, हिट हुनुभयो, अहिले पनि उहाँ प्रोडक्सनमै लागिराख्नु भएको छ।
अभिनेत्री
अभिनेत्री, म्युजिक भिडियो पनि सफल, उहाँको चाहिँ आँखाले बोल्छ अभिनयमा भनेर हामी भन्छौँ क्या।
आँखाले बोल्नु, सबै एक्ट्रेसको आँखाले बोलिरहेको हुन्छ, सबै राम्रो छ।
तर उहाँको चाहिँ अझ बढी हो कि जस्तो लाग्छ मलाई चाहिँ। उहाँको चाहिँ मलाई चाहिँ आँखा मन पऱ्यो क्या, आँखाको अभिनय।
अर्को क्लु दिनु त एउटा,
उहाँले केही समय अगाडि विवाह पनि गर्नुभयो। अब तपाईँले अहिलेको पुस्ताको अभिनयको हिसाबले भन्नु टक्क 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 आउँछ, अगाडि अग्रपङ्क्तिमा आउँछ, तपाईँहरूभन्दा चाहिँ पछिको पछिको।
अहिलेको पुस्ताको, अहिलेको पुस्ता हामीभन्दा पछिको अहिलेको पुस्ता आँखाले बोल्ने नायिका। आँखाले त सबै नायिकाले बोल्नुहुन्छ, मलाई सबै नायिका एकदमै मनपर्छ, तर मलाई यस्तो लागेको कि आँखाले बोल्ने नायिका के के अधिकारी?
के स्योर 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 हो? ओके, हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ।
हजुर स्योर, के के अधिकारी।
क्षितिजाजी, एकदमै कुराकानी भयो र आज पनि तपाईँ व्यस्त हुनुहुन्थ्यो र यो समय मैले पाएको छु। समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना। हँसाउने काम, अरूलाई खुसी पार्ने काम गरिराख्नु भएको छ, अझै गर्नु होला।
रुवाउने काम।
सफलता शुभकामना।
हजुर हस्।
ओके दर्शक, आजको कार्यक्रममा कलाकार क्षितिजा शाक्यसँग कुराकानी भयो र आजको हाम्रो कुराकानीबाट हामी के बुझ्छौँ भने क्यान्सरबाट मरिहाल्नु पर्दैन, आत्मविश्वास भयो भने, दया होइन मायाको साथ हामीले पायौँ, माया पायौँ भने क्यान्सरलाई जित्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण भनेको क्षितिजा शाक्यजी हुनुहुन्छ। आज उहाँ आफूले पनि क्यान्सरलाई जित्नु भएको छ र अरूलाई पनि क्यान्सरलाई जिताउनको लागि उहाँ अग्रसर हुनुभएको छ। तपाईँले पनि क्षितिजाजीलाई साथ दिएर यो काममा चाहिँ तपाईँको पनि सहभागिता हुन सक्छ र क्षितिजाजीलाई जसरी आज मैले हाँसी खुसी एकदमै राम्रो क्षितिजा देखेको छु, मैले अघि पनि भने धेरै वर्षसम्म यही हँसिलो क्षितिजा देख्न पाऊँ र आफू हाँस्नु भएको छ, अरूलाई पनि हँसाइराख्नु भएको छ, हँसाउने प्रयास गरिराख्नु भएको छ, अरूलाई पनि खुसी दिने प्रयास गर्नुभएको छ क्यान्सर पीडितहरूलाई। र यो काममा क्षितिजाजीले सफलता हासिल गर्नुहोस् र क्षितिजाजीलाई सफलताको शुभकामना। तपाईँले पनि साथ दिनुका लागि मैले आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।